तपाईँले भोट हान्नुभयो?
माटैमा हो।
माटोमै हो?
माटैमा हो।
के हो, के हो, माटोले जित्छ क्या हो यार?
काङ्ग्रेसै हो। पक्काउने हो, कसम, मा कसम।
मेरो भिडियो। ठिक छ, ठिक छ। अघि काङ्ग्रेस भनेको होइन, यो त एमालेको हो नि त।
हो नि।
काङ्ग्रेस भनेको होइन?
काङ्ग्रेस होइन, हामी एमाले हो। ल्याउन छिटो। ए, भोकाले यहाँ जाने भएपछि आफै मान्छे गर्मीले कस्तो भइरहेछ फटफट।
अघि काङ्ग्रेस भनेको होइन?
हो त। भात खानु।
यो त अनि यो खाने कार्यक्रम त नि एमाले योजना आयोजना गरेको हो नि त।
जसले गर्ने खाना पाए भयो नि।
ठिक छ दाइ, अति हान्दै दाइ। भोट हान्नुभयो नि?
खाना चाहिँ हो।
भोट हान्नुभयो?
एमालेको है। एमाले बाहेक काङ्ग्रेस, तारा सारा भने त्यो चाहिँ हुँदैन, त्यो चाहिँ।
भोट हान्नुभयो नि?
भोट हाम्रो सूर्यमा।
सूर्यमा। अनि तपाईँले केमा? तपाईँले केमा?
एमालेमा।
दुईटा video. Hello everyone, welcome back to my new video. तपाईँहरूलाई स्वागत छ, तपाईँहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ अब निर्वाचन है, आज कसले कसलाई भोट हान्छ भन्ने कुरा हो। यस्तो भइरहेछ यो निर्वाचनमा चाहिँ। अनि यो पनि भर्खर भर्खर आइरहेछ। के छ तेरो हालखबर?
हानिसकेँ मैले।
तैँले कसलाई दिस् भोट? भन्नु चाहिँ मिल्दैन?
भन्नु मिल्दैन।
हर्क साम्पाङ कि काङ्ग्रेस कि एमाले कि घन्टी कि केमा?
मेरो टिकटकमा हेरेपछि थाहा पाइहाल्नुहुन्छ मैले कुनलाई दिएँ भनेर।
यस्तो गर त ल। ल, त्यसो भने ठिक छ होइन? यहाँ त यस्तो भोट हानिदिनु भयो तपाईँले अङ्कल? हजुर, हान्नुभयो? कसलाई हान्नुभयो? घन्टी नै कन्फर्म हो? ल ठिक छ ल। भोट त आमामामा, भोट त कन्फर्म घन्टीमै हान्नेछ। त्यो भएछ नि, यति छ होइन यो लाइन चाहिँ नि, यस्तो दामी लाइन छ, यसरी खटिरहेछ यो सबै पार्टीकोहरू। अनि त्यसपछि हामी आज सोध्नेछौँ मान्छेहरूलाई कुन कुन पार्टीलाई भोट हाल्नु भनेर है, त्यो त बिस्तारै थाहा भइहाल्छ। त्यो यो माहौल भनेको चाहिँ यस्तो खालको छ होइन। आउनु हुँदैछ अलराउन्ड पार्टी भनेको चाहिँ यता अङ्कलको। भोट केमा हाल्नुभयो?
हजुर?
भोट केमा हाल्नुभयो?
भोट हालेको छैन भाइ, अब जाने विचारमा छु।
भनेपछि तपाईँको यहाँको छैन भन्ने कुरा तपाईँले प्रुभ गरिदिनु भयो।
प्रुभ गर्नु पर्दैन, हामीसँग बकाइदा छ।
ए, केमा हाल्नुहुन्छ तपाईँको पर्सनल?
अहिले त भन्नु मिल्दैन, त्यो गोप्य दान हो, त्यसले गर्दाखेरि म भरे भन्छु ल।
ल, ल, ल। भोट केमा हालिस्?
माटो।
माटोमा। अनि अरू? दुइटै माटोमा हालिदिएको? दाइले भोट हाल्नुभयो? तपाईँले भोट हाल्नुभयो?
मेरो बाँकी छ भाइ।
केमा? केमा?
अब भित्र गएपछि मेरो
कन्फर्म, कन्फर्म एकचोटि। यो त भरे मात्रै, के अरे, यो चुनाव सकिसकेर त हाल्छ।
नयाँलाई जान्छ।
नयाँमै जान्छ। दाइको?
दुइटामा एउटा मैले हानिसकेको भाइ।
हानिसक्नु भएको कसलाई भन्नु न?
दुइटामा एउटा हो, नयाँ हो होइन, अब जसलाई नि हान्ने हो।
दुइटामा एउटा भने दाइले हानिदिनु भयो? कसलाई हान्नुभयो दाइ? चस्मा हेर्दा त तपाईँलाई पनि ठ्याक्कै जुङ्गा हेर्दा त बुझ्नुभयो होला तपाईँहरूले है। तपाईँले हान्नुभयो भोट?
हानिसक्यो भाइ।
कसलाई हानिदिनु भयो?
माटो, माटो।
माटो नै हो? ल, ठिक छ। तपाईँले भोट हान्नुभयो?
माटैमा हो।
माटोमै हो?
माटैमा हो।
के हो, के हो, माटोले जित्छ क्या हो यार?
काङ्ग्रेसै हो। पक्काउने हो, कसम, मा कसम।
हामी धेरैजनालाई सोध्नेछौँ होइन, आज कसले कसलाई भोट हान्नु भनेर। हान्नुभयो तपाईँले भोट? केमा? केमा, केमा? केमा?
यस्तो छाप लाग्ने।
नराटी भन्नु न, केमा हान्नुभयो?
भोटमा।
केमा?
भोट हानेको।
केमा?
अब केमा भन्नु, भोट हानेको।
तपाईँलाई पनि welcome छ आज मेरो भिडियोमा। तपाईँहरू आरामै हुनुहुन्छ नि?
आरामै छु।
तर तपाईँ चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष।
अध्यक्ष यो धरान 6 को इन्चार्ज हो म।
इन्चार्ज।
हजुर।
तपाईँले पनि हानिसक्नुभयो भोट?
हजुर, हानिसकेँ।
भनेपछि तपाईँको त शङ्कै छैन, कालो चस्मा अलिअलि दारी भए पनि बालेन शाह भनेर नझुक्किने माटो हो।
माटो हो।
हानिदिनु भयो नि?
हजुर, माटोमा, हजुर।
ल, ठिक छ ल। तपाईँ?
म पनि माटोमा हाने।
ल, के ल।
हुन्छ त अनि?
ओ मेरो दाजु, के छ तपाईँको हालखबर?
ठिक छ एकदम।
भोट हान्नुभयो?
भोट हाने है भाइ।
केमा हानिदिनु भयो?
अब मैले दिएको भाइ, अब होइन।
एकचोटि भन्नु न भाइलाई, यो के अरे, यो निर्वाचन सकेपछि मात्रै आउँछ।
निर्वाचन सकेपछि आउँछ भाइ।
भिडियो क्या भन्नु न।
होइन, होइन, ठिक छ, ठिक छ।
ल दाइ, तपाईँलाई पनि welcome छ।
Welcome.
Vote हान्नुभयो?
ए, हान्यो।
औँला देखाउनु त। ए, हान्नुभएछ। ल, केमा?
मेरो पनि देखाइदिउँ भाइ। अब आफ्नो मनमै छ, के हो भन्ने।
भन्दिनँ
निर्वाचन पछाडि थाहा हुन्छ, होइन? पछाडि।
ओ मेरो कान्छा दाइ, के छ तपाईँको हालखबर? भोट हान्नुभयो?
भोट दामी हाल्यो।
केमा हान्नु? नराटी भन्नु ल।
ए, भाइगिरी नगर्नु।
नराटी भन्नु न।
ऊ ठाउँमै हान्दै त्यहीँनिर।
ठाउँमै हान्दै।
कागजमा हान्दै।
तपाईँ हान्ने चाहिँ अहिले पनि ठाउँमै हो। ल, ठिक छ ल। यस्तै भइरहेछ। अझै हामी सोध्ने नै छौँ मान्छेहरूलाई।
है, के कस्तो हुँदैछ, कहाँ कहाँ भोट हान्नु भनेर सबैको हामी विचार चाहिँ जान्ने नै छौँ है। चुनावको माहौल भनेको चाहिँ यस्तै हो होइन, अब यस्तै यस्तै भइहाल्छ। अनि हामी यतैतिर घुम्दै बस्ने हो, हाँस्दै बस्ने हो। भोट हान्नुभयो बाजे? खोइ तपाईँको औँलामा त अनि पुरै छ त, अनि औँला त कोरिसकेको छ, देखाउनु त्यस्तो गरेर। हानिदिनु भयो है? केमा हानिदिनु भयो? झ्याप्पै केमा? एमालेमा कि काङ्ग्रेसमा कि माओवादीमा?
सबैमा हान्ने।
ए ल ठिक छ, भोट हानिदिनु भयो। तपाईँले हान्नुभयो? देखाउनु त। औ हान्नुभएपछि केमा हानिदिनु भयो? सुटुक्कै
भित्र आफ्नै रुखमा।
रुखमा। ए ल ल ल ल, बाजे त यहाँ स्वयंसेवक पो हुनुहुँदो रहेछ है। कुन पार्टीको?
हेर्दै गर्नु न कुन को रहेछ।
एमाले, काङ्ग्रेस अनि के अरे माओवादी अनि घन्टीहरूको खाजा चाहिँ कता कता बाँडेको रहेछ हेरौँ ल। खाजा कता कता छ? खाजा कता छ यो उयसको के अरे ताराको? यहाँभित्र हो। के के छ ताराको खाजा? खाइदिउँ न त। ल हामी ताराबाट आएको, दारा फुक्लिने गर्ने खाम त। ल के छ यहीँ हो ताराको खाजा कि कहाँ हो? दाइ ताराको यहीँ छ खाजा। हामीले भोट हानेर आएको तारामा, खाइदिउँ। के के छ? रेडबुल सेडबुल सबै छ? रेडबुलहरू, रेडबुल छ कि छैन आन्टी? हामी बच्चा हुँदाखेरि पनि हामीलाई खाजा खिलाउनु भएको जस्तो लाग्छ, तर अझै हामी ठुलो भयौँ उहाँ चाहिँ बच्चा हुनुभयो जस्तो लाग्छ। अनि यता चाहिँ के को? यहाँ चाहिँ के को छ? यहाँ के को छ? यहाँ चाहिँ कुन पार्टीको खाजा हो? दाइ दाइ यहाँ खाजा कुनै पार्टीको दिएको छैन? कुनै पार्टीले खाजा दिएको छैन यहाँ? हजुर, माओवादीको माटो? माओवादी के अरे माओवादी अरे माटोको के छ खाजा चाहिँ? चिसो चिसो के आइसक्रिमहरू खानु रहेछ? ए ल भोट हानेर आएको आन्टी, खाजा खाइ। भनेपछि यसपालि माटोले जित्छ?
माटोले जित्नुपर्छ।
जित्छ होइन, जित्नै पर्छ नि।
जित्नु पर्यो नि अब।
तपाईँले हान्नुभयो? देखाउनु त।
हाने छैन हामीले।
कतिखेर हान्नु हुने?
अब हामी लास्टमा हामी त भित्रको हो कि।
भनेपछि यहाँ खाजाको व्यवस्था चाहिँ के के गरेको छ?
खाजा थुक्पा चाउमिन।
अनि हाम्रो हर्कराज साम्बाङज्यू आउनु भएको छैन आज कि अघि आएर जानुभयो? ए ल ल, जितको शुभकामना। यहाँ तपाईँले सोचिराख्नु भएको होला मनिषले खाजा खायो त्यो पार्टीहरूको भनेर। खाँदैन नि फेरि मनिषले, जोत्न भिडियो मात्रै हानेको, डटपट हानेको, किनभने के के खाजा चाहिँ बाँडेको रहेछ त भनेर बुझ्नको लागि मात्रै आएको हो क्या, खाजा के के बाँडेको रहेछ भनेर। तर पहिलाको जस्तो त्यो मासु भात यताउति चाहिँ बाँडेको रहेछ, त्यो चाउमिन साउमिन है
सधैँ बाँड्नु पर्यो क्या सरी।
सधैँ बाँड्नु पऱ्यो क्या।
वर्षको 365 दिन अनि पो सबैलाई एक दिन बाँडेर के गर्नु यार, जनता मर्छन्।
भनेपछि सबै के अरे एक के अरे हप्तामा 7 चोटि नै बाँड्नु पऱ्यो होइन, अनि मात्रै हुन्छ नत्र त
वर्षको 365 दिन।
चाउमिन साउमिनले काम गरिरहेछ। ठिक छ ल दाइ, एउटा कुरा सोधौँ तपाईँलाई।
सोध न भाइ।
यो के अरे कुन पार्टीको?
पार्टीको होइन यो।
के को?
यो भोक लागेको मान्छेले खाने जुन पार्टीको पनि।
ए हो। अनि अघि तपाईँ कहाँ आइराख्नु भएको छ अहिले खाजा?
ए म जतामै आउँछु। खाना पाइहाल्यो
मेरो भिडियो। ठिक छ ठिक छ छ नि, यत्तिको चाहियो, यत्तिको चाहियो, यत्तिको चाहियो, यत्तिको स्याभेज मान्छे मैले खोजेको अहिलेदेखि होइन त। खोइ हामीलाई मै दिनु न त त्यसो भने, मै दिनु त, मै
बिना क्यामेरा अगाडि
मै खाऊँ। अनि अघि काङ्ग्रेस भनेको होइन, यो त एमालेको हो नि त।
हो नि, काङ्ग्रेस होइन, हामी एमाले हो।
काङ्ग्रेस भनेको होइन?
ल्याउन छिटो। ए भोकाले यहाँ जाने भएपछि आफै मान्छे गर्मीले कस्तो भइरहेछ फटफट।
अघि काङ्ग्रेस भनेको होइन?
हो त। भात खानु
यो त अनि यो खाने कार्यक्रम त नि एमाले योजना आयोजना गरेको हो नि त।
जसले गर्ने खाना पाए भइगयो नि।
ठिक छ दाइ, अति हान्दै दाइ। भोट हान्नुभयो नि?
खाना चाहिँ एमालेको है।
भोट हान्नुभयो?
एमाले बाहेक काङ्ग्रेस तारा सारा भने त्यो चाहिँ हुँदैन, त्यो चाहिँ।
भोट हान्नुभयो नि?
भोट हाम्रो सूर्यमा।
सूर्यमा। अनि तपाईँले केमा? तपाईँले केमा?
एमालेमा।
दुईटा भिडियो भइसक्यो, तिनवटा भिडियो भइसक्यो। यो भोट म कन्फर्म हाल्छु नि, यो भिडियो म कन्फर्म हाल्छु विनोद दाइ। हालिदिउँ? तपाईँहरूले हान्नुभयो? दिदीहरू हान्नुभयो भोट? तपाईँलाई त मैले कहाँ देखेँ जस्तो लाग्यो।
तारा एकाडेमीको टिचरहरू
हो? अस्ति म हाल्थेँ?
हजुर, स्टुडेन्टलाई अटोग्राफ दिएर जानुभएको थियो, एकदमै खुसी भइरहेको थिएँ।
ए हो र?
हजुर।
ल ठिक छ। कन्फर्म केमा ल? कन्फर्म?
के रुखमा नि हो?
रुखमै हो नि? भोट कन्फर्म रुखमा हो? भोट केमा हो?
हाँ?
ए रुखमा कन्फर्म।
रुखमै हो नि कन्फर्म? ल ल ल दाइ ठिक छ?
ठिक छ भाइ, मैले हानेसित हान्नु भएको छ।
तपाईँले हान्नुभयो? केमा भोट केमा दाइ?
अब भोट त अब रुखमा हाल्नुपर्छ होइन, सबैलाई थाहा छ रुखमा हाल्ने हो होइन।
हजुर तपाईँ त अनि के हो दाइ, अनि के हो अरे पुरै चुनावको प्रचार प्रसारमा खट्नु भएर तपाईँको स्वर पनि अलिकति स्वास्थ्यको पनि ख्याल गर्नु न मेरो दाइ,
ठिक छ, नमस्ते।
डेडिकेसन यतिको
होइन दाइ?
ठिक छ, गर्दैछु।
नभए अनि राष्ट्र बन्छ त।
ल ल, सबैको साथ सहयोग गर्नलाई
आमामा तपाईँको मेहनतले भनेपछि तपाईँ एकलको मेहनतले पुरै देशै बनाइदिने हो दाइ।
देश होइन, सबैको साथ सहयोगले गर्दाखेरि
ए
पहिला समाज बनाउने अनि
पानबारी पहिले समाजलाई चाहिँ यहाँनिर चाहिँ बनाउनु पर्ने छ।
ल दाइको अरू बेला त्यस्तो चर्किलो स्वर आउने, अहिले त बुझेको पनि छैन बोलेको।
ल, समाज त्यस्तो अप्ठ्यारो भइरहेछ। ल।
ल दाइ ल।
साथी भोट हाल्ने हो कता हो? भोट हाल्ने हो
त्यो भोट हाल्ने ठाउँ भनेको ऊ यहाँ टुन्ने घर पछाडि। भोट हान्नुभयो? केमा हान्नुभयो आन्टी?
के भएको? मेरो त घाममा त निक्लिँदा मुखबाट माकी।
ल ल ल ओ दाइ यहाँ आइज त, यहाँ आइज। तुमने भोट हाला कि नै हाला? भोट हाला कि नै हाला? हाँ बाबुजी, तैँले भोट हालिस् भाइ?
छैन नि त, कहाँ भोट कार्डै छैन कि हाल्नु।
तैँले भोट हालिस् नि?
अब एउटा हेरौँ त भाइ,
केमा हालिस्
भन्नु हुँदैन हौ त केमा हाले भनेर।
ललिता देवान।
भन्न नराटी किन?
हो भन्नु हुँदैन क्या।
भनेपछि बिरुवा उमार्ने भइस्, बिरुवा उमार्ने भइस्।
हाँ? बिरुवा त यत्रो भइसक्यो नि।
ल दाइलाई मेरो भ्लगमा स्वागत छ।
ल धन्यवाद भाइ, एकदम हालिसकेको।
भोट हाल्नुभयो दाजु? हजुर, कुन पार्टीलाई हाल्नुभयो?
भोट मेरो चाहिँ सूर्यलाई आयो भाइ।
भनेपछि तपाईँ सूर्यहरूलाई पनि समर्थन गर्नुहुन्छ। ल अनि अब मेरो भिडियो हेर्ने भ्युवर्सहरूलाई र समर्थनहरूलाई के भन्न चाहनुहुन्छ त?
पहिलेदेखि सम्पूर्णलाई यस्तो हो, यसपालि भोट हाल्दाखेरि हो बुझेर त जहिले बुझेरै हाल्ने हो होइन, तर नयाँ भन्ने बित्तिकै विष खानु पनि मिलेन, विषलाई चाखौँ भन्न मिलेन नि त होइन।
हजुर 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 ल
अहिलेको त्यही हो कुरो, पुरानोलाई पनि अब पुरानो भन्ने बित्तिकै सबै नराम्रो सबै राम्रो भन्ने हुँदैन, नयाँ भन्ने बित्तिकै पनि सबै राम्रो सबै नराम्रो भन्ने हुँदैन। उम्मेदवार छान्दाखेरि नयाँ पुरानो भन्दा पनि व्यक्ति राम्रो छान्नु होइन।
हजुर।
नयाँ भन्ने बित्तिकै त्यो हुडुडीमा लागेर ए नयाँ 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 भन्ने पनि हुँदैन, पुरानो भन्ने बित्तिकै सबै व्यक्ति पुरानो हुँदैन। चुज गरेर बुझेर होइन, ब्याकग्राउन्ड अलिकति राम्रो मान्छे हो भन न।
ल एउटा कुरा सोध्न चाहे दाइलाई समग्रमा कतिको चान्सेस छ र कतिको सम्भावना छ होइन एमाले सूर्यले जित्ने?
भएको कुरो एकदम यसपालि टप कम्पिटिसन छ, धरान क्षेत्र नम्बर 1 मा टप कम्पिटिसन हो भएको कुरो भन्दा।
हजुर
त्यही पनि सूर्यको जित चाहिँ धेरैले नभए पनि 1000देखि 1200ले सूर्यले जित्छ भन्ने नै अड्कल गरिरहेको छु।
भनेपछि अब झापा 5वटा केपी शर्मा ओली कन्फर्म हो?
झापा त अब केपी बाले कन्फर्मै हो।
ल ल दाइहरूलाई जितको शुभकामना।
ल भाइ, ल हस्, ल धन्यवाद भाइ।
नमस्कार अङ्कल, आरामै हुनुहुन्छ नि?
नमस्कार, आरामै हजुर।
भनेपछि आज भोट हाल्नुभयो?
हाल्यो।
कुन पार्टीलाई हाल्नुभयो त?
म नेपाली कम्युनिस्ट पार्टीलाई,
तपाईँ नेपाली कम्युनिस्ट पार्टीको को हुनुहुन्छ?
म यहाँ धरान वार्ड नम्बर 6 को म पार्टीको अध्यक्ष
तपाईँ भनेपछि अब नेपाल कम्युनिस्ट पार्टीलाई नै समर्थन गर्नु भइरहेछ।
समर्थन गरेको छु।
कतिको छ जित्ने चान्स?
चान्स भनेको अब हेरौँ, अब भरे अब 12-1 बजीदेखि थाहा हुन्छ हामीलाई।
हजुर भनेपछि तपाईँहरू कतिको चाहिँ विश्वास गरिराख्नु भएको छ हाम्रो पार्टीले जित्छ भनेर?
विश्वास हाम्रो 100% हो, 100%
100% हो? यति साह्रो कन्फिडेन्स किन?
कन्फिडेन्स।
किन?
कन्फिडेन्स किनभने अस्ति हाम्रो जुन हाम्रो र्याली थियो होइन, जुन अब पार्टीको निर्वाचन हाम्रो ऊ थियो त्यतिखेर देख्नुभयो होला हाम्रो कति थियो भनेर होइन, त्यसले नै हामी त्यतिखेर नै हामीले चुनाव जितिसकेको जस्तो लागिसक्यो हामीलाई।
हजुर क्षेत्र नम्बर 1बाट तपाईँहरूको उम्मेदवार चाहिँ को?
हाम्रो मनोज भट्टराई
मनोज भट्टराई सर आउनुभएको छ यहाँ?
यहाँ अहिले आउनुभएको छैन, अब त्यो त अब आउनुहुन्छ होला नि त, टाइम मिलाएर आउनुहुन्छ होला।
कति बेला आउनुहुन्छ? आउनु चाहिँ हुन्छ, तपाईँलाई त्यो पनि विश्वास छ?
छ।
ल त्यसो भने तपाईँहरूलाई जितको शुभकामना।
ल ल धन्यवाद।
भोट हान्न आउनुभयो?
होइन हौ,
भोटै हान्न आउनुभयो? के खोजिराख्नु भएको छ?
रविन्द्रनाथको।
सिधै कसलाई भोट हान्नुहुने आज?
अब खै कसलाई भन्नु, अब अहिले यसो त नभन्नु भयो है।
ए ल ठिक छ ठिक छ। प्रणाम।
कति कति खस्यो त सोधेर आउनु, कति खस्यो सोधेर आउनु, कति खस्यो मत सोधेर आउनु भनेको क्या।
हजुर कति खसी मतलब? ए त्यो त तपाईँले हान्नुभयो?
हानेको नि
खोइ औँलामा त नङ पालिस लगाइसकेको छैन।
यही छ नि, अनि किन नहान्ने?
भनेपछि यसपालि त बाजेको यसो आँखामा हेर्दाखेरि के मैले थाहा पाइनँ, तपाईँ भन्नु त कुन पार्टीलाई हान्नुभयो?
खै पार्टी कुन हो नि?
विश्व थाहा छैन।
पार्टी त उहिले नै सकेको।
त्यहाँ के अरे पत्रमा के अरे चित्रै चित्र थियो।
ए सुन्नु न, उहिले नै पार्टीमा सानो एउटा खरी पनि थियो, त्यो खरी पनि लगाएर कप्पुरी क कप्पुरी क पेटथारो ख गाई गोडी ग भनेको पो त होइन सर।
भनेपछि यता हो कि वन जङ्गल? कुन्दुङ कुन्दुङ कति सम्भावना छ?
पार्टी पनि हाम्रो त्यस्तै थियो त, त्यस्तै थियो।
नमस्कार बाजे। बाजे हुँदैन, सोध्नु हुँदैन, हुन्छ कि हुँदैन भनेको तपाईँहरूले एकचोटि कमेन्ट गर्नु होला। सायद सोध्नु हुँदैन थियो भने म गल्ती भएँ, मेरो लागि माफ गरिदिनु होला मलाई। हस् त बाजे, धन्यवाद। त चाहिँ इन्डियाबाट आएर भोट हान्नु आएको होइन? यो इन्डियाबाट भोट हान्नु आएको, त्यो के भन्छ यसलाई इन्डियामा? छ जेन्जीहरूको त कुन्दुङ कुन्द्रुङै जस्तो छ कि तुन्द्रुङ हो? कतिचोटि सोधेँ।
गुन्द्रुक हो कि
यो उसको चाहिँ यो यसो जुङ्गा सुङ्गा हेर्दा होइन, अब यो चस्मा लगायो भने चाहिँ कन्फर्म है, कुन्द्रुङ कुन्द्रुङै हुन्छ।
ए यसै हो।
माटोमा हो क्या?
माटोमै हो।
हाम्रो धरती हाम्रो आकाश।
नमस्कार बाजे, हजुरले भोट हान्नुभएको भएन?
ए, हालेको छैन।
हानेको छैन? नङ पालिस देखाउनु त नङ। ए तेरिको ढाँट्नु हुँदो रहेछ तपाईँ यार। तपाईँलाई त झन् भनेपछि तपाईँको हँसी हतौडा जिन्दाबाद कन्फर्म। तपाईँले हान्नुभयो? कुनलाई हानिदिनु भयो? उनीहरूले मलाई
मैले त जसले जित्छ त्यसैलाई हालिदिएँ भाइ।
मलाई भन्नु न।
मैले जसलाई जितेँ त्यसैलाई हालेँ।
ल ल ल। हाम्रो जेन्जीहरूको के अरे चुनावमा कर्तव्य भनेको चाहिँ के हो त नि? अब होइन, सबै यताउताबाट गर्न सकिँदैन। मैले आफ्नो तरिकाबाट मान्छेहरूको विचार र आफ्नो तरिकाबाट धारणाहरू सोध्ने कोसिस गरेको छु। तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो चाहिँ हेरिदिँदै गर्नु होला भन्न चाहन्छु। ल अङ्कल।
कान्छा।
हजुर।
कतिखेर आउँछ?
आन्टीहरू भोट हान्नको लागि पर्खेर बसिरहेको छ। अहिले अलिकति यहाँ भिड भएको कारणले चाहिँ अलिकति उयो भइरहेछ। नमस्कार तपाईँलाई पनि भाउजू। ल नमस्कार अङ्कल। नमस्कार। तपाईँले अस्ति मलाई फेसबुकमा म्यासेज गरेर त्यो भाइको लागि सानो सहयोग गरिदिनु भएको थियो होइन, तपाईँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु है।
नमस्कार। हो, हजुर,
यता अङ्कललाई पनि मैले अस्ति एकचोटि पर्सनल भेटेको थिएँ तल। र तपाईँहरूले भोट हान्नुभयो त?
हालिसकेँ, हालिसकेँ।
देखाउनु त ल सबैजनाले एकचोटि।
ल मेरो बाँकी छ।
ल ल ल ल। दाजुले?
ल
ल हस् त ठिक छ। त्यसो भने कुन पार्टीलाई हान्नुभयो त? त्यो त भन्नु मिल्दैन।
हो, है मिल्छ मिल्छ।
मिल्दैन, ल भन्नु न त अनि।
नेपाली काङ्ग्रेसलाई हालेको हो, नेपाली काङ्ग्रेसलाई हालेको। त्यसमा
तपाईँले पनि अनि किन भन्नु, किन लजाउनु र होइन? समर्थन पनि कतिको जित्ने चान्स छ त?
हामी जित्छौँ नै जस्तो लागेको छ, अब हेरौँ न।
तपाईँहरू जस्तै सबै पार्टीको यहाँ सबै दलको नेताहरू सायद अब यहाँको वडा अध्यक्षहरू छ नि त।
नेपाली काङ्ग्रेस भनेको अभिभावक पार्टी हो, सबैलाई समेटेर लान्छ।
हस् त ल अङ्कल, धन्यवाद। जितेपछि पनि काम राम्रै गर्छ होला नि त।
गर्छ गर्छ।
ल हामी पनि त्यसकै उयो के अरे प्रतीक्षामा छौँ है।
ल।
हुन्छ हस्।